रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौ रेडियो कार्यक्रम जोनी र साथीहरु।
आश्चर्यपूर्ण कुर्सी। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। मलाई will for the world अर्थात् संसारका लागि व्हीलचेयर नामक संस्था मनपर्छ। तपाईलाई will for the वर्ल्डको बारेमा राम्रै थाहा छ भन्ने कुरामा म विश्वस्त छु। यो जोनी र साथीहरूमा भएको हाम्रो प्रमुख कार्यक्रम हो, जसको माध्यमबाट हामी संयुक्त राज्य अमेरिकाभरि प्रयोग गरिएका व्हीलचेयरहरू सङ्कलन गर्छौँ। त्यसपछि 17वटा जेलका कैदीहरूले यो कुर्सीलाई मर्मत गर्छन्। त्यसपछि चिकित्सक र विशेषज्ञहरूको टोली हामी सँगै यी व्हीलचेयरलाई संसारका केही अँध्यारा अनि अति नै निराशजनक ठाउँहरूमा लैजान संलग्न हुन्छ। ती ठाउँमा हामी प्रत्येक व्हीलचेयरमा असाध्यै खाँचोमा परेका अपाङ्गता भएका व्यक्तिहरूलाई राख्छौँ, जसले उनीहरूको आफ्नै भाषामा बाइबल मात्र होइन तर येशूलाई पनि मुक्तिदाता र प्रभुका रूपमा ग्रहण गर्ने अवसर पाउँछन्। यो निकै अनौठो कार्यक्रमद्वारा दसौँ हजार मानिस ख्रिस्ट कहाँ आएका छन्। गत हप्ता हाम्रो will for the world अर्थात् संसारका लागि व्हीलचेयर टोलीले हेइटी भन्ने देशमा सेवा गरिरहेको बेला धेरै मानिस ख्रिस्ट कहाँ आएका थिए। यो हुन्छ किनभने यसका लागि धेरै मानिसले प्रार्थना गर्छन् र धेरैले कडा परिश्रम गर्छन्। हाम्रो व्हीलचेयर टोली हेइटीको राजधानी सहरमा काम गरिरहेको बेलामा के भयो सो सुन्नुहोस्। एलिसा नाम गरेका एक वृद्ध मानिस आफ्नी श्रीमतीसँगै आइपुगे। एलिसा पार्किन्सन रोगको कारणले गर्दा गम्भीर रूपमा अशक्त थिए अनि उनी खिया लागेको र थोत्रो पुरानो व्हीलचेयरमा बसिरहेका थिए। यो पूर्णतया अनुपयुक्त थियो, तर उनीसँग भएको व्हीलचेयर यही मात्र थियो। यी अग्ला मानिसका लागि यो व्हीलचेयर उपयुक्त थिएन। उनी यति अग्ला थिए कि उनको काँध र टाउको बारम्बार कुर्सीको पछाडिपट्टि लडिरहन्थ्यो र खुट्टा भने टेक्ने भागमा तल झुन्डिरहेको हुन्थ्यो। उनी निकै दुखी अवस्थामा थिए। मेरो मतलब हुन्छ कि यदि कसैले एलिसासँग कुरा गर्न चाहेमा कसैले उनको टाउको माथि उचालेर राख्नु पर्थ्यो। चिकित्सक रेनीले जेफ नाम गरेका एकजना मेकानिकलाई भनिन् कि एलिसालाई एक विशेष किसिमको व्हीलचेयर चाहिन्छ जसलाई झुकाउन सकिन्छ र जहाँ टाउको अडेस लगाउन सकिन्छ। अर्थात् लचकदार व्हीलचेयरको अर्थ हुन्छ कि यो धेरै पछाडिसम्म झुक्न सक्छ र यसलाई आरामदायी स्थितिमा लक गर्न सकिन्छ। यो व्हीलचेयर एकदमै अग्लो थियो र हामीले हाम्रा व्हीलचेयरहरू भण्डारण गरिरहेको ठूलो ट्रकमा त्यस्तो कुर्सी भएको जेफलाई यादै थिएन। उनी र अर्का मेकानिक ट्रकतिर लागे। यद्यपि त्यहाँ कुनै लचकदार व्हीलचेयर, विशेष गरी एलिसा जस्ता वयस्कका लागि आवश्यक व्हीलचेयर थिएन भन्ने कुरामा उनीहरू निश्चित थिए। तर के भयो भन्ने कुरो सुन्दा तपाईँ विश्वास गर्नुहुन्न। ट्रकको धेरै पछाडितिर र कुनै तरिकाले यो पहिले नै रेखदेख गर्ने टोलीले छुटाएछ, उनीहरूले एक चमत्कार नै भेटाए। जेफ र उनका सहकर्मीले एउटा कुर्सी पत्ता लगाए जुन वास्तवमै लचकदार थियो र एलिसाका लागि अति उत्तम थियो। उनीहरूले त्यस विशेष कुर्सीलाई वितरण क्षेत्रमा ल्याए र रेनी रोमाञ्चित भइन्, तर अझै पनि यसमा शिर अड्याउने ठाउँ भने थिएन। हामीलाई एलिसाका लागि शिर अड्याउने ठाउँको आवश्यकता थियो, नत्र त उनका शिर र काँध पछाडिबाट ढल्कने थिए। त्यसैले दुईजना मेकानिक ट्रकमा फर्किए। तिनीहरू भित्र पस्नु अघि तिनीहरूले कुर्सीका लागि शिर अड्याउने ठाउँ फेला पार्न मद्दत मिलोस् भनी परमेश्वरलाई प्रार्थना गरेका थिए। तिनीहरूले बालबालिकाका लागि तयार पारिएको व्हीलचेयरमा ठूलो आकारको शिर अड्याउने हिस्सा भेटाए। जेफ र उनका साथीले एकअर्कालाई हेरे र मुस्कुराए। यो एलिसाका लागि अति उत्तम हुने थियो। त्यसैले तिनीहरूले शिर अड्याउने हिस्सा खोले, यसलाई अनुकूलित गरे र एलिसाका लागि लचकदार व्हीलचेयरमा गाँसिदिए। जब उनी आफ्नो नयाँ सिंहासनमा बसे, एलिसालाई आफ्नो उत्साह नियन्त्रण गर्न धेरै गाह्रो भयो। उनले आँसु झार्न थाले, साथसाथै धेरै हाँसो पनि। अन्तत उनी बसेर जीवनलाई प्रत्यक्ष हेर्न सक्षम भए। बाइबल प्राप्त गर्नु र येशू ख्रिस्टको बारेमा सुन्नु एलिसाका लागि एकदम अर्थपूर्ण भयो र त्यो व्हीलचेयर प्रभु र उहाँको वचनबाट आएको हो भन्ने कुरा उनलाई स्पष्ट भयो। संसारका लागि व्हीलचेयरका निम्ति तपाईँको प्रार्थनाका लागि धन्यवाद छ। आमेन।
हवस् त श्रोताबिन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।